सो गाइज, आज चाहिँ हामी ट्रायम्फ सोरुम आइरहेका छौँ है त। ट्रायम्फ सोरुमको बाइक हजुरको प्राइसदेखिबाट डिटेलदेखिबाट सब जानकारी हजुरको माझमा राखिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हजुर बाइक किन्दाखेरि फाइनेन्समा पनि लान सक्नुहुन्छ या क्यासबाट पनि लान सक्नुहुन्छ या कल गरेर सम्पर्क गरेर डिटेल पनि बुझ्न सक्नुहुन्छ। यो कहाँनिर छ भनेर सोध्दै हुनुहुन्छ भने हाम्रो ट्रायम्फ सोरुम भक्तपुर सल्लाघारी चोकैमा छ, आएर भिजिट गर्न सक्नुहुन्छ। आज कस्तो कस्तो बाइक कति प्राइसमा, हजुरको प्राइस पनि अपडेट भइरहेको छ, कति प्राइस अपडेट भयो भनेर हजुरको विस्तृत जानकारी राखिदिने नै छु। अब गएर हामी सोरुम भिजिट गर्छौँ है त गाइस। ल।
Riding high when I was king, I played it hard and fast. I walked away, you want me there. Easy come and easy go, and it would. My people let me go, yeah, my people let me know. My people let me know.
नमस्ते सबैलाई, फेरि पनि स्वागत छ। आज चाहिँ हामी कहाँ आइरहेछौँ भनेर सोच्दै हुनुहुन्छ भने आज हामी भक्तपुर ट्रायम्फ सोरुम है। हामीसँग चाहिँ कुन कुन बाइक छ भनेर सोच्दै हुनुहुन्छ भने प्राइस, डिटेल, मोडल सबै हामीले अझ विशेष जानकारी राखिदिनेछौँ। अनि हजुरले खोज्दै हुनुहुन्छ फाइनेन्स हुन्छ कि हुँदैन भनेर सोच्दै हुनुहुन्छ, 40%, 50%, 60% डाउन पेमेन्टमा है हजुरले लान पनि सक्नुहुन्छ। अनि हजुरले बाइक किन्दाखेरि के के पाउन सक्नुहुन्छ भन्दाखेरि एउटा हेलमेट, ब्रान्ड न्यू हेलमेट, एउटा फुल हेलमेट पाउन सक्नुहुन्छ। अनि हजुर आउन सक्नुहुन्छ। हजुरको अहिले हाम्रो भक्तपुरमै हुनुहुन्छ भने हजुरलाई सबभन्दा राम्रो है। हजुरको सर्भिस सेन्टर पनि हाम्रो भर्खरै नयाँ खोलिसकेको छ। हजुर सर्भिस सेन्टर गर्नलाई या काठमाडौँमै ट्रायम्फ बाइक किन्नुभयो भने काठमाडौँ धाउनु पर्दैन है। हजुर भक्तपुरमै हुनुहुन्छ भने सजिलोको लागि हाम्रै सर्भिस सेन्टर आएर पनि भिजिट गर्न सक्नुहुन्छ। अब हामीसँग तिनवटा भेरिएन्ट छ, हजुरलाई थाहा नै होला। ट्रायम्फमा भर्खरै हामीसँग नयाँ अपडेट पनि हुन लागिरहेको छ। अहिले हामीसँग कुन कुन छ भनेर सुन्नु भने कलर भेराइटी पनि टन्नै छ। हामीसँग एक्सी है, स्क्र्यामको 400 एक्सी नयाँमा आएको, हजुरको फुल्ली बिल्ड है, फुल्ली बल्कीमा छ यो। हजुरलाई थाहा होला अगाडिको टपदेखिबाट अनि यो विन्ड गार्डदेखिबाट हजुरको ह्यान्डल पनि अब ह्यान्डल अलिकति चौडै छ हजुरको। यसमा फुल्ली लोडेड भएर आउँछ हजुरको इन्जिन गार्डदेखिबाट होइन, सबै यसमा हजुरले सोरुमबाटै पाउन सक्नुहुन्छ है, सोरुमबाटै पाउन सक्नुहुन्छ। अर्को एक्सको कुरा गर्नुहुन्छ भने, स्क्र्याम एक्सको कुरा गर्नु सक्नुहुन्छ भने यसमा हजुरले यो यसको विन्ड पाउन सक्नुहुन्न, अगाडिको टप पाउन सक्नुहुन्न। यसमा चाहिँ सेम सेमै छ, एउटै भेरिएन्टको हो। हजुरको अलिकति मोडिफाई, अलिक बल्की भएर मात्रै आएको हो। अनि हजुरहरूले कलर भेरिएन्ट यसमा छुट्टै छुट्टै कलर भेरिएन्ट आउँछ हजुरको। यसमा थरी थरी तिन चारवटा कलर भेरिएन्ट आउँछ भने यसमा पनि तिन चारवटा कलर भेरिएन्ट आउँछ। अर्को हामीसँग स्पिडमा है, हजुरको हाइट कम छ, अलिकति बाइक भ्याउँदिनँ, अलिकति लङ टुर गइरहनुपर्छ, अलिकति मलाई अलिकति हाई सिसीको बाइक चाहिएको छ, अलिकति कुद्ने खालको बाइक चाहिएको छ भने हामीसँग स्पिडमा हाइट पनि हजुरको अब सिटी राइडको लागि पनि बबाल हुने, अलिकति हजुरको यसको चाहिँ हजुरको क्याफे रेसर भनेर पनि अलिकति चलेको बाइक हो। हजुर आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ। यसको प्राइस डिटेल, अर्को विस्तृत जानकारी, इन्जिन क्यापेसिटीदेखिबाट, सिट हाइटदेखिबाट, ट्याङ्कको कति छ, हजुरको अगाडिको सकको बारेमादेखिबाट, एलोय व्हिलदेखिबाट सबै विस्तृत जानकारी हाम्रो भाइले दिनुहुन्छ। त्यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु होला, लाइक एन्ड सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब यसको बाइक विस्तृत जानकारी प्राइस बुझ्नको लागि अन्तिमसम्म भिडियो हेर्न पर्ने हुन्छ, यसको बारेमा बुझ्नको लागि। यति भन्दै म थुया भ्लग अब मेरो भाइलाई ह्यान्डओभर गर्छु। हस्, नमस्ते।
नमस्ते सबैजनालाई, सल्लाघारीमा रहेको ट्रायम्फ सोरुममा तपाईँहरूलाई फेरि पनि स्वागत छ। र आज हामीसँग चाहिँ थुया भ्लग्स आउनुभएको छ। दाइलाई फेरि पनि धन्यवाद भिडियो बनाउने अवसर दिनुभएकोमा। र आज हामीसँग चाहिँ ट्रायम्फमा तिनवटा बाइक रहेको छ, तिनवटा भेरिएन्ट, एक्सी, एक्स र स्पिड। र आज चाहिँ म यो बाइकको बारेमा सबै तपाईँलाई डिटेल्सहरू एउटा सर्ट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न आइरहेको छु। र हामी सिधै लागौँ प्राइसतर्फ। तपाईँलाई यहाँ चाहिँ तपाईँहरूले 400 एक्सी देख्न सक्नु रहेको छ। यो चाहिँ तपाईँलाई 400 एक्सी स्क्र्याम्बलर भनेर चिन्छौँ र यसको बजार मूल्य अहिले तपाईँलाई 8,24,900 रहेको छ। र सँगसँगै अर्को भेरिएन्टमा हामीसँग स्क्र्याम्बलर 400 एक्स रहेको छ। स्क्र्याम्बलर 400 एक्सको अहिले बजार मूल्य चाहिँ तपाईँलाई 7,44,900 रुपियाँ रहेको छ। र सँगसँगै हामीसँग स्पिड 400 बाइक रहेको छ र यसको बजार मूल्य कुरा गर्नुपर्दाखेरि तपाईँलाई 6,89,900 रुपियाँ रहेको छ। र अरू कुरा गर्नुपर्दाखेरि हामी एक्सीलाई चाहिँ ट्रायम्फको टप भेरिएन्ट भनेर चिन्न सक्दछौँ। यसमा तपाईँले भाइजर अनि तपाईँको टपदेखि टप हाम्रो फेन्डर भन्छौँ हामी यसलाई, यो पनि पाउन सक्नुहुनेछ। र एक्समा चाहिँ तपाईँलाई त्यो अप्सन चाहिँ तपाईँले पछिबाट भाइजर र टप चाहिँ तपाईँले पछि हाल्न सक्नुहुनेछ। र स्पिडमा पनि तपाईँले भाइजरहरू पछि इन्स्टल गर्न सक्नुहुनेछ। र अरू कुरा गर्नुपर्दाखेरि तपाईँलाई हामी अब ट्याङ्क क्यापेसिटीमा जाऊँ। यो बाइकको ट्याङ्क क्यापेसिटी पनि 13 लिटर्स रहेको छ। र सँगसँगै हाम्रो एक्स 400 एक्सको ट्याङ्क क्यापेसिटी पनि तपाईँले 13 लिटर्स पाउन सक्नुहुनेछ। र स्पिडको पनि एज I said तपाईँलाई 13 लिटर्सै छ ट्याङ्क क्यापेसिटी है त।
र अरू कुरा गर्नुपर्दाखेरि हामीले यसलाई किन टप भेरिएन्ट भन्यौँ भन्दाखेरि यसमा तपाईँले मैले अघि पनि भनिहालेँ, भाइजर फेन्डर र तपाईँको लोवर इन्जिन बार आउने गरेको छ एक्सीमा चाहिँ। एक्सी भेरिएन्टमा तपाईँले लेग गार्ड अथवा लोवर इन्जिन बार भनेर हामी चिन्न सक्दछौँ। यो चाहिँ तपाईँले कम्पनीबाटै फिटेड पाउन सक्नुहुनेछ। र तपाईँको एक्समा चाहिँ तपाईँलाई लोवर इन्जिन बार चाहिँ तपाईँले पछि हाम्रो सर्भिस सेन्टरमा तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। र स्पिडको केसमा पनि तपाईँले लोवर इन्जिन बारहरू आफैले पछि हाल्न सक्नुहुनेछ है त। र अब हामी कुरा गरौँ सिट हाइटको। सिट हाइटको कुरा गर्नुपर्दाखेरि तपाईँलाई हामी देख्न सक्छौँ स्क्र्याम्बलर भेरिएन्टमा हामीलाई टु पिस सिट आइरहेको छ। Two piece seat, split seat भनेर पनि हामी चिन्छौँ। र यसको सिट हाइटको कुरा गर्नुपर्दाखेरि दुइटै स्क्र्याम्बलर 400 एक्स र एक्सीमा चाहिँ तपाईँले 835 एमएमको चाहिँ सिट हाइट पाउन सक्नुहुनेछ। र सँगसँगै स्पिडको सिट हाइटको कुरा गर्नुपर्दाखेरि तपाईँलाई 790 एमएमको सिट हाइट रहेको छ। र अलिकति तपाईँको हाइट कम छ भने तपाईँलाई यो बाइक चाहिँ एकदम पर्फेक्ट हुन जान्छ। तपाईँले अब हाइवे क्रुजिङहरूको लागि चाहिँ यो बाइक युज गर्न सक्नुहुनेछ है त। र अब हामी ग्राउन्ड क्लियरेन्सतर्फ जाउँ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि हाम्रो स्क्र्याम्बलरको केसमा स्क्र्याम्बलरको एक्सी सँगसँगै एक्स हाम्रो दुइटै भेरिएन्टमा चाहिँ तपाईँले एउटै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ। हाम्रो ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि तपाईँलाई यो बाइकमा चाहिँ अलिकति मजाले देख्न सक्नुहुनेछ। तपाईँले ग्राउन्ड क्लियरेन्स पनि मोर देन इनफै पाइराख्नु भएको छ। यसमा चाहिँ तपाईँले 195 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ है त। हाम्रो स्क्र्याम्बलरमा एक्सी र सँगसँगै एक्समा तपाईँले 195 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ। र अब हामी लागौँ स्पिडतर्फ। स्पिडको केसमा तपाईँले 164 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुनेछ है त। तपाईँको काठमाडौँ भ्यालीको लागि, हाइवे क्रुजिङको लागि चाहिँ यो ग्राउन्ड क्लियरेन्स इनफ छ तपाईँलाई। र यो बाइकहरूको चाहिँ तपाईँलाई ग्राउन्ड क्लियरेन्स मोर देन इनफै छ। तपाईँले जस्तो सुकै अब डाँडा पाखातिर मजाले यो बाइक लिएर जान सक्नुहुनेछ। र अब हामी लागौँ ह्यान्डलतर्फ। यो बाइकको तपाईँले स्क्र्याम्बलरहरूको ह्यान्डल चाहिँ हामीले अपराइट पोजिसन भनेर चिन्दछौँ। यो ह्यान्डलले चाहिँ तपाईँले टाढा टाढाको यात्रामा चाहिँ तपाईँको हात खुट्टाहरू दुख्ने, तपाईँलाई ढाडमा समस्या आउने, त्यस्तो पेन हुने त्यस्तो केही पनि हुँदैन। यो दुइटै बाइक चाहिँ तपाईँलाई कम्फर्टेबल छ ह्यान्डलिङको हिसाबमा। अपराइट पोजिसनको ह्यान्डल भन्छौँ हामी यसलाई, अपराइट पोजिसनको ह्यान्डल रहेको छ स्क्र्याम्बलर 400 एक्सी र एक्समा। सँगसँगै स्पिडको केसमा तपाईँले थोरै स्पोर्टी, अलिकति स्पोर्टी ह्यान्डल पाउन सक्नुहुनेछ। र सँगसँगै अब हामी लागौँ यो बाइकको मिररतर्फ है त। मिररको कुरा गर्नुपर्दाखेरि तपाईँले स्क्र्याम्बलर बाइकहरूमा चाहिँ तपाईँले अलिकति ओल्ड डिजाइनकै मिरर पाउन सक्नुहुनेछ भने तपाईँले अलिकति क्लासिक डिजाइन भन्छु म, ओल्ड पनि भन्दिनँ, क्लासिक डिजाइनको मिरर पाउन सक्नुहुनेछ भने तपाईँले हाम्रो स्पिड 400मा चाहिँ तपाईँले एउटा क्याफे रेसर इनबिल्ट, एउटा तपाईँको साइड इन्जिन बार होइन, तपाईँले इन्जिनको ह्यान्डलदेखि सबै कुरा अलिकति स्पोर्टी टाइपको रहेको छ। तपाईँले साइड मिररहरू चाहिँ अलिकति ह्यान्डलमै इन्टिग्रेटेड भएको पाउन सक्नुहुनेछ। र अरू कुरा गर्नुपर्दाखेरि तपाईँलाई यो बाइकको तपाईँलाई फाइनेन्स गर्नलाई तपाईँले 40%, 50% र 60% यो तिनटै बाइकमा तपाईँलाई फाइनेन्सको अप्सन सुविधा रहेको छ। तपाईँले 40%, 50% र 60% यो बाइकको मूल्य बराबरको डाउन पेमेन्ट गरेर तपाईँले यो बाइक आफ्नो बनाउन सक्नुहुनेछ। सँगसँगै मेरो पुरानो बाइक छ, म बाइक एक्सचेन्ज गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। र अब हामी मेन कुरामा लागौँ है त। तपाईँलाई डिफ्रेन्स म देखाउँछु। तपाईँको एक्सीमा चाहिँ हामीलाई स्पोक will भनेर चिन्छौँ। स्पोक will भने चाहिँ के हो भन्दाखेरि तपाईँलाई अलिकति लङ राइड गर्नुहुन्छ, हावाको प्रेसर कम हुँदा पनि तपाईँले टायर चाहिँ यो रिमहरू बेन्ड हुने, रिमहरू भाँचिने त्यस्तो चाहिँ यसमा हुँदैन। एक्सीमा चाहिँ तपाईँलाई स्पोक will पाउन सक्नुहुनेछ। र सँगसँगै एक्सको कुरा गर्नुपर्दाखेरि तपाईँले एलोय will पाउन सक्नुहुनेछ। एलोय will भयो भने चाहिँ तपाईँलाई अन रोड अफ रोड दुइटैलाई चाहिँ ठिक्कको एउटा कम्फर्ट दिन्छ यो बाइकले चाहिँ। सँगसँगै स्पिडमा पनि तपाईँले एलोय will नै पाउन सक्नुहुनेछ। यसमा 17 इन्चीको एलोय will छ भने स्क्र्याम्बलरहरूमा चाहिँ तपाईँले 19-19 इन्चीको एलोय will पाउन सक्नुहुनेछ। र तपाईँको पछाडिको एलोय व्हिलको कुरा गर्नुपर्दाखेरि तपाईँलाई एक्सीमा तपाईँले 17 इन्च सँगसँगै स्क्र्याम्बलरमा तपाईँले 17 र स्पिडमा पनि 17 इन्चको एलोय will पाउन सक्नुहुनेछ। र अब हामी लागौँ यो बाइकको साइलेन्सर पनि भन्छौँ, एक्जस्ट पनि भन्छौँ, एक्जस्टको तर्फ है त। तपाईँले स्क्र्याम्बलरमा चाहिँ तपाईँले ड्युअल ब्यारल एक्जस्ट स्क्र्याम्बलर एक्समा पनि सँगसँगै एक्सीमा पनि तपाईँले ड्युअल ब्यारल एक्जस्ट पाउन सक्नुहुनेछ। र स्पिडको केसमा चाहिँ तपाईँले सिङ्गल एक्जस्ट पाउन सक्नुहुनेछ। सिङ्गल एक्जस्ट भए तापनि यो बाइकको एक्जस्ट चाहिँ एकदम बल्की रहेको छ, साउन्डहरू एकदम बेस आउँछ। र तपाईँलाई अब टायर साइजको कुरा गर्नुपर्दाखेरि तपाईँलाई स्पिड 400मा चाहिँ तपाईँलाई 150 सेक्सनको एकदम वाइड स्ट्रिटमा हिँड्नको लागि कर्नरहरू गर्न तपाईँलाई बाइक डिसब्यालेन्स होला भन्ने केही टेन्सन हुँदैन। 150 सेक्सनको टायर आउँछ। र सँगसँगै अब स्क्र्याम्बलरहरूमा चाहिँ हामीले ड्युअल पर्पज है त, कतिले अब यसलाई गोटी टायर पनि भन्न सक्नुहुनेछ, गोटी भएको टायर भनेर पनि चिन्छौँ हामी बजारमा।
तपाईँले 140 सेक्सनको यसमा चाहिँ तपाईँले टायर पाउन सक्नुहुनेछ है त। र सँगसँगै अरू कुरा गर्नुपर्दाखेरि तपाईँ अब लङ टुर हिँड्छु, म धेरै नै लङ टुरहरू गइरहेको हुन्छु, त्यस्तो तपाईँलाई अफरोड लभर हुनुहुन्छ भने तपाईँले एक्सीमा जान सक्नुहुनेछ। र सँगसँगै तपाईँ भ्यालीमा अलिक म भ्यालीतिर हिँडिरहेको हुन्छु, सँगसँगै म अफरोड लङ राइड गइरहेको हुन्छु, त्यो हिसाबले चाहिँ तपाईँ एक्समा जान सक्नुहुनेछ। र मेरो लङ राइड अलिक कमै हुन्छ, म अब घर टु अफिस गर्छु, कहिलेकाहीँ लङ राइड अब विकेन्डहरूमा जान्छु भन्नुहुन्छ भने तपाईँलाई स्पिड 400 सजिलो हुन्छ है त। चलाउनदेखि सबै कुरामा ट्राफिकहरूमा तपाईँलाई यो बाइक चलाउन सजिलो भयो है। र मैले प्राइसको कुराहरू भनिहालेँ। सँगसँगै यो तिनटै बाइकमा तपाईँले इमोबिलाइजर सेन्सर पाउँछ है। अहिले नेपालको केसमा चाहिँ के भइरहेछ भन्दा बाइकहरू चोरी भइराख्ने हामीले विभिन्न केसेसहरू सुनिरहेका छौँ। र यसमा चाहिँ तपाईँलाई सेन्सर के आउँछ, इमोबिलाइजर सेन्सर भन्छौँ हामी त्यसलाई। ट्रायम्फको जुनैसुकै भेरिएन्ट लग्नुहोस्, तपाईँको बाइक चोरी हुने त्यो टेन्सन चाहिँ हुँदैन, तपाईँको लगानी सुरक्षित हुन्छ तपाईँले ट्रायम्फ बाइक चढ्नुभयो भने है त। र अरू कुरा गर्नुपर्दाखेरि हामीले एक्सीमा र एक्समा हामीले अफरोड मोड पनि पाउन सक्छौँ है त। अफरोड मोड भने चाहिँ तपाईँले अब यिनीहरू भने अफरोडिङकैको लागि भनेर बनाएको बाइक हो, लङ टुरिङको लागि अफरोड मोड भयो भने तपाईँलाई चाहिँ चलाउन अझै यसले ब्यालेन्स प्रोभाइड गर्छ, ह्यान्डलिङ स्टेबल रहन्छ। र अपराइट पोजिसन भएको कारण यो दुइटै बाइकमा चाहिँ तपाईँलाई ढाड दुख्ने, खुट्टा दुख्ने विभिन्न समस्याहरू बाइक चढ्दाखेरि चाहिँ आउँदैन है त। अब हामी स्पिड 400को कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले ड्युअल च्यानल एबिएस पाउनुहुन्छ, ट्र्याक्सन कन्ट्रोल स्विचेबल, स्विचेबल भने चाहिँ तपाईँले अन एन्ड अफ दुइटै गर्न सक्नुहुन्छ है त। ल अब म तपाईँलाई ट्र्याक्सनको बारेमा पनि भनिदिन्छु। ट्र्याक्सनको कुरा गर्नुपर्दाखेरि तपाईँले यो तिनटै बाइकमा ट्र्याक्सन कन्ट्रोल आउँछ। ट्र्याक्सन भनेको चाहिँ तपाईँले अब कुनै केसेसमा पानी परेको छ, हाइवेमा हिँड्दाखेरि तपाईँलाई चाहिँ अब बाइकहरू डिसब्यालेन्स भएर लड्ने चान्सहरू चाहिँ एकदम कम हुन्छ। र सँगसँगै अब अरू ह्यान्डगार्डको कुरा गरौँ है त। हामी ह्यान्डगार्डको कुरा गर्नुपर्दाखेरि तपाईँलाई स्क्र्याम्बलरमा पनि हामीले एउटा राम्रो ह्यान्डगार्ड, एउटा फ्लेक्सिबल ह्यान्डगार्ड पाउन सक्नुहुन्छ र स्क्र्याम्बलर एक्समा पनि तपाईँले ह्यान्डगार्ड पाउन सक्नुहुन्छ भने स्पिडमा चाहिँ तपाईँले बार एन्ड मिरर भएको कारणले तपाईँलाई ह्यान्डगार्ड चाहिँ आउँदैन, यसमा तपाईँले एडजस्टेबल लिभर चाहिँ पाउन सक्नुहुनेछ है त। र अरू थप जानकारीको लागि तपाईँले डिस्प्लेमा नम्बर रहेको छ, केही तपाईँलाई प्रश्नहरू केही सोध्नु छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ, हामी रिप्लाई पनि गर्न सक्छौँ। र तपाईँलाई अब कुनै कन्फ्युजन छ ट्रायम्फ बाइक कुन बाइक लिने भनेर, ट्रायम्फको कुन भेरिएन्ट लिने, एक्सी किन्ने कि एक्स किन्ने कि स्पिड किन्ने भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने तपाईँले मलाई पर्सनली कल पनि गर्न सक्नुहुनेछ अथवा कमेन्ट पनि एउटा छोडिदिन सक्नुहुनेछ, हाम्रो टिमले चाहिँ तपाईँलाई कल ब्याक गर्छौँ है त। र त्यही भन्दै तपाईँलाई आजको भिडियो चाहिँ अब अन्तिमतर्फ हामी आइसकेका छौँ। दाइलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो थुया भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो अटोमोबाइल रिलेटेड दाइले धेरै नै इन्फर्मेटिभ भिडियोहरू पनि हजुरहरूमाझ ल्याइराख्नु भएको हुन्छ। कन्टेन्ट क्रिएटरलाई उहाँलाई पनि अलिकति गाह्रै हुन्छ, त्यो हिसाबले चाहिँ उहाँलाई अलिकति सपोर्ट गरिदिनु होला। र आजको भिडियोमा यति नै भन्दै हामी आजको लागि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते।